ल यहाँ हेरौँ त, खोयाङरो थोरा खानु, खोयाङ भनेको गाउँ, गाउँतिर फर्केर जाने, छिगोनी इसस है। अब यो गाउँ भनेको तपाईँको आफ्नो घर भन्दा पनि विशेष गरी विदेशीलाई भन्ने हुनाले अब आफ्नो देश जान्छ अथवा हाम्रो हिसाबले नेपाल फर्किन्छ भन्न खोजेको हो। खोयाङरो थोरागानन गाउँतिर फर्केर जाने, छिगोनी इसस गाउँतिर फर्केर जाने कर्मचारी भएकोले साजाङनिमी साउजीले नेइल भोलि सेरोउन सारामुल है गाउँतिर फर्केर जाने कर्मचारी भएकोले साउजीले भोलि नयाँ मान्छेलाई ल पोपकिरो हेसुम्निदा छान्ने निधो गर्नुभयो है, अथवा सिलेक्ट गर्ने अथवा यो मान्छे बोलाउने भन्नु खोजेको हो। पोपकिरो हेसुम्निदा भनेको छान्ने निधो गर्नुभयो। यहाँ गिरो हाल्नाले के हुन्छ त, निधो गर्नु, निधो गर्नु। तपाईँलाई थाहा छँदैछ होला यो गिरो हाल्दा फर्स्ट पर्सन मैले निधो गरेँ पनि भन्न पाइन्छ, सेकेन्ड पर्सनको रूपमा अरूले दाइले भाइले अरूले कसैले निधो गर्यो भन्न पनि पाइयो है। यहाँ छान्ने निधो गर्यो है, आन्सर त यही हो भने त है। अर्को छ हेगो हा गिरो हेसुन्दा, हेगो हादा भनेको त्यो चाहिँ निकाल्नु भने जस्तै, निकाला गर्नु भने जस्तै है। अर्को छ छोदे हागिरो हेसुन्दा, छोदे हादा भनेको चाहिँ निमन्त्रणा गर्नु है, बोलाउनु। सिन्को हागिरो भनेको चाहिँ सिन्को हादा भनेको है रिपोर्ट गर्नु, तपाईँलाई थाहा छ। ल ओके, यो 9 नम्बरमा सलमेनसँग मिल्ने अहुई के हो भनेर भन्छ। सिकफुङ खोङजाङेसनुन है, सिकफुङ है, सिकफुङ भनेको चाहिँ तपाईँको खाद्य पदार्थको, सिकफुङ भन्दा सिङफुङ भनौँ, सिङफुङ खाद्य सरी खोङजाङेसनुन खाद्य पदार्थको कारखानामा चाहिँ उइसेङ, उइसेङ भनेको स्वच्छ, स्वच्छ, स्वच्छको लागि, स्वच्छताको लागि केको थान सफा, केको थान ओसोल इबया हमिदा है, सफा लुगा लगाउनु पर्छ है। यो तपाईँको खाद्य पदार्थको कारखानामा स्वस्थ अथवा सरी स्वच्छको लागि सफा लुगा चाहिँ लगाउनु पर्छ। खुरीको अनि, खुरीको अनि मरिखारागी तरजिजी आम्के, मरिखारागी भनेको कपाल है, तपाईँको टाउकोबाट कपाल चाहिँ नझर्ने गरी यी गर्छन्, यो कुरालाई सया हामीदा यो कुरालाई प्रयोग गर्नुपर्छ है। ल अब यहाँनिर तपाईँको के भन्छ सेफ्टी सरी स्वच्छताको लागि त यहाँ भएको तल लगभग जम्मै प्रयोग हुन्छ है, भन्दा जम्मै त भएन, एउटा उइसेङ म एउटा उइसेङ मास्क दुईटै चाहिँ प्रयोग भयो स्वच्छताको लागि। त्यसमाथि नि के भनेको छ, कपाल खस्नु नदिने भनेको छ नि त। कपाल खस्न नदिने त टाउकोले हो, टाउकोबाट टाउकोमा रोक्नु पर्यो, त्यो भनेको उइसेङ मो भइहाल्छ है। तपाईँको उइसेङ भनेको स्वच्छ, मो भनेको मोजाबाट आएको टोपी है तपाईँको। अनि यो भयो उइसेङ मास्क, यो भनेको स्वच्छ मास्क है। अर्को फो आन्गिङ भनेको सेफ्टी चस्मा, अर्को छ आन्जनवा भनेको सेफ्टी सु है त। सजिलो, हल्का माथि गरौँ है, तपाईँहरूलाई देखिन होला, फेरि देखिन त देखिरह होला। यो हेर्नुहोस् त, अब छ ठाउँमुन मसे थियाम है, तलको के को बारेमा हो भन्छ, माथि जस्तै औ जस्तै हो यो पनि। ल आगिगा थेअनान्जी, आगी भनेको बच्चा, बच्चा जन्मिएको इल्यनी थोइमेन, बच्चा जन्मिएको 1 वर्ष भयो भने छान्छीरुल हामीदा, छान्छी भनेको पार्टी है, भोज है। के भन्छ त, बच्चा जन्मिएको 1 वर्ष भयो भने भोज गरिन्छ, पार्टी गरिन्छ। अनि आगिए खनगाङवा हेङबोखान मिरेरुल, बच्चाको, आगी भनेको बच्चाको, खनगाङ भनेको स्वस्थ हेल्दी, र हेङबोखान मिरे भनेको खुसी साथ अथवा सुखी भनौँ, खुसी भन्दा नि सुखी साथ जिउने भविष्यको लागि खियोन हाय सरी खियोन हाम्य कामना गरिन्छ र छुक्का हे जुम्दा बधाई पनि दिइन्छ। के गर्दो रहेछ, बच्चा जन्मेको 1 वर्ष भयो भने भोज गरिँदो रहेछ। अनि बच्चाको स्वास्थ्य है, बच्चाको यो स्वास्थ्य र सुखी भविष्यको लागि चाहिँ कामना गर्दै बधाई दिइन्छ भन्छ। अब यो भनेको थोलजान्सी, थोलजान्सी, थोलजान्सी भनेको तपाईँको पहिलो जन्मदिन, सरी पहिलो 1 वर्षको जन्मदिन। अर्को छ छिपदुरी, छिपदुरी भनेको तपाईँको यो घर सर्ने, जुन नयाँ घर किनिन्छ अथवा नयाँ कोठा लिइन्छ त्यस्तो बेलामा चाहिँ घर सर्ने, कोठा सर्ने, डेरा सर्ने भनौँ न, त्यो छिपदुरी, छिपदुरीको पार्टी। अर्को छ यहाँ खेरोन्सिक भनेको विवाह समारोह, तपाईँले भर्खरै बिहे गर्यो त्यसको विवाह समारोह है, बिहे अथवा बिहे भइरहेको बेला भन्दा नि भयो।
अर्को छ वानगाप छान्ची। वानगाप छान्ची।